जय मसीह। हामी धेरै पटक यात्रा गर्छौँ हैन, एक ठाउँदेखि अर्को ठाउँमा जान्छौँ। यहीँ काठमाडौँमा बस्दै गर्दाखेरि पनि यात्रा गरिराख्छौँ अनि गाडी चलाउँछौँ, मोटरसाइकल चलाउँछौँ। यो कहिलेकाहीँ यताउता जाँदा चाहिँ तपाईहरुले बाटो बिराउनु भएको अथवा भुल्नु भएको छ? कहीँ जाँदा बाइकमा होस् गाडीमा हिँडेर जाँदै गर्दाखेरि तपाईहरुले बाटो बिराउनु भएको छ कि छैन? पक्कै पनि छ। जुन व्यक्तिमाथि तपाईँ भरोसा गरेर जानुभयो अनि त्यही व्यक्तिले चाहिँ बाटो बिराउँदा अथवा गन्तव्य कहाँ पुग्ने हो भन्ने कुरा नै बिर्स्यो भने त्यस्तो बेलामा तपाईँले कस्तो अनुभव गर्नुभएको छ है? एकदम निराशको अनुभव हो कि डरको अनुभव हो कि है आत्तिएको अनुभव हो कि कस्तो अनुभव गर्नुभएको छ अथवा गर्नुभएको थियो? आफूले जान्दा जान्दै पनि बाटो बिर्सेर दुःख पाउनु पर्दाखेरि अनि यही ठाउँ हो भन्ने कुरा जान्दा जान्दै पनि अनि आफैले बिर्सेर दुःख पाउँदाखेरि तपाईँलाई त्यति बेला कस्तो लागेको थियो अथवा तपाईँको मन चाहिँ तपाईँलाई त्यतिखेर कस्तो हुन्छ, तपाईँको मनमा है भन्न तपाईँलाई के भन्न मन लाग्छ, आफैले आफैलाई के भन्न मन लाग्छ अथवा के गर्न मन लाग्छ त्यति बेला? आफू जाने गन्तव्य निश्चित नहुँदा र अलमलमा पर्दा कोही बाटोमा आएर यता हो भनेर बाटो देखाइदिँदा हैन, केही कुराहरू भनिदिँदा तपाईँलाई सहायता गर्दाखेरि अनि त्यति बेला तपाईँलाई कस्तो लाग्छ है? त्यति बेला तपाईँलाई कस्तो लाग्छ? मृत्युपछि कहाँ गइन्छ र त्यहाँ जाने बाटो कुन हो भन्ने कुरामा के तपाईँहरू निश्चित हुनुहुन्छ? हैन, हामी मृत्युपछि जीवनको कुराकानी गर्छौँ, मृत्युपछि है स्वर्ग जाने कुराकानी गर्छौँ, अनि त्यो जाने बाटो कुन हो अनि त्यहाँ कसरी गइन्छ भन्ने कुरा के त्यो कुरामा तपाईँ निश्चित हुनुहुन्छ त? यही हो बाटो, यहीँबाट जानुपर्छ भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ? पक्कै पनि तपाईँ निश्चित हुनुहुन्छ र म पनि निश्चित छु र हामी निश्चित हुनुपर्छ। अनि विशेष गरिकन यो गाडी चलाउने, बाइक चलाउनेहरूले कतै जाँदा यात्रा गर्दै गर्दाखेरि चाहिँ अनि हामीलाई यात्रा गर्नको निम्ति जिपिएसले सहायता गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। गुगल म्याप तपाईँले चलाउनुहुन्छ होला, अनि जिपिएस भन्ने एउटा सफ्टवेयर छ, अनि त्यसले पनि हामीलाई सहायता गर्छ भन्ने कुरा के तपाईँलाई थाहा छ? अब यो जिपिएस भन्ने जुन कुरा छ, अनि यो जिपिएसलाई विशेष गरिकन ग्लोबल पोजिसनिङ सिस्टम भनेर भन्ने गरिन्छ यसलाई। अनि यसले चाहिँ बाटो पत्ता लगाउनलाई सहायता गर्छ। अनि तपाईँले अहिले इनड्राइभ चढ्नु भएको होला, तपाईँले पठाउ चढ्नु भएको होला, याङ्गो चढ्नु भएको होला, होइन थुप्रै अब विदेशतिर अरू थुप्रै प्रकारका यस्ता सुविधाका यातायातका सुविधाका कुराहरू छन्। अनि हामी गाडीहरू चढ्छौँ होइन, अनि ती कुराहरू चलाउँदै गर्दाखेरि उनीहरूले चलाउने पनि खास गरिकन जिपिएस नै अथवा गुगल म्याप उनीहरूले चलाइरहेका हुन्छन् र यसले बाटो पत्ता लगाउनलाई सहायता गरिरहेको हुन्छ। अब यो जिपिएसले हामी कहाँबाट कता जानुपर्छ भनी बाटो देखाउँछ है। हामी कहाँबाट कहिलेकाहीँ चाहिँ यसले छोटो बाटो पनि देखाउँछ भन्छन् कतिजनाले होइन, छोटो बाटो देखाइदिन्छ, कहिलेकाहीँ घुमाएर बाटो देखाइदिन्छ, अनि अप्ठ्यारो बाटो देखाउँछ भन्ने कुराहरू पनि छ। तर धेरैजसो चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ जिपिएसले हामी कहाँबाट जानुपर्छ र अनि कता जानुपर्छ भन्ने कुरा बाटो देखाउँछ। अनि प्रभु येशूले पनि म नै बाटो हुँ भनेर भन्नुहुन्छ। भन्नुको मतलब चाहिँ अनि स्वर्ग जाने बाटो म हुँ भनेर उहाँले भन्नुहुन्छ है। जिपिएसले बाटो देखाए जस्तै हाम्रो येशू प्रभुले पनि अनि स्वर्ग जाने बाटो म हुँ भनेर भन्नुहुन्छ। जिपिएसले हामी जहाँ पुग्नुपर्ने हो सही स्थानका बारेमा पनि जानकारी दिन्छ है, सही स्थानका बारेमा जानकारी दिन्छ। अनि येशूले म नै सत्य हुँ, ट्रुथको बारेमा पनि उहाँले भन्नुभयो। जसरी जिपिएसले जहाँ पुग्नुपर्ने स्थानको बारेमा बताउँछ, त्यसै गरिकन हाम्रो प्रभुले पनि सत्यको बारेमा है, ट्रुथको बारेमा हामी कहाँ पुग्नुपर्ने हो भन्ने कुराहरू त्यहाँ बताएको हामी देख्छौँ। उहाँले भन्नुहुन्छ अनि म नै सत्य हुँ। अनि जिपिएसले हामीलाई गन्तव्यसम्म पुर्याउने काम गर्छ। त्यस कारणले गर्दा तपाईँले जब तपाईँले पठाउ गर्नुहुन्छ, तपाईँले इनड्राइभ गर्नुहुन्छ, याङ्गो गर्नुहुन्छ होइन, अरू थुप्रै गर्नुहुन्छ, उबर होला अब विदेशतिरको कुराकानी गऱ्यो भने तपाईँले गरिसकेपछि अनि उसले फोन गर्दै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, लोकेसनमा आउनुहोस् है, लोकेसनमा भनेर तपाईँले भन्नुहुन्छ होइन। अनि त्यो लोकेसनमा गन्तव्यमा ठ्याक्क आइपुग्छ। अनि येशूले भन्नुभयो म नै जीवन हुँ है। उहाँले बाटो म हुँ भन्नुभयो, सत्य म हुँ भन्नुभयो, अनि उहाँले जीवन पनि म हुँ भनेर भन्नुभयो। जसरी जिपिएसले बाटो देखाउँछ, कसरी जानुपर्ने हो भन्ने कुराहरू सिकाउँछ, अनि त्यसै गरिकन हाम्रो गन्तव्य कुन हो भन्ने कुरा बताउँछ, त्यसै गरिकन हाम्रो प्रभु येशूले पनि अनि उहाँ स्वर्ग जाने बाटो म हुँ, अनि मद्वारा बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भन्ने कुरा भन्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि हामी के देख्छौँ, उहाँ स्वर्गका लागि जिपिएस हुनुहुन्छ है। स्वर्गको लागि जिपिएस, स्पिरिचुअल जिपिएसको बारेमा हामीले कुराकानी गऱ्यौँ भने अनि उहाँ चाहिँ स्वर्ग जाने जिपिएस, स्वर्ग जाने बाटो देखाउने अनि जिपिएस हुनुहुन्छ। तर आज हामी एकजना व्यक्तिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अनि उनी चाहिँ यस्ता व्यक्ति हुन् जसले चाहिँ खास गरिकन यो जिपिएस भुलेको देखिन्छ क्या होइन, जिपिएस भुलेको देखिन्छ, अनि बाटो भुलेको देखिन्छ अथवा बाटो थाहा नपाएको देखिन्छ। अनि उनी सँगसँगै आफ्नो गुरुसँग सँगसँगै बस्छन्, सँगसँगै खान्छन्, सँगसँगै कुराकानी गर्छन्, सँगसँगै हिँड्छन्। तर उनले के भन्छन् भन्दाखेरि बाटो कता हो मलाई थाहा छैन भनेर उनले भन्छन्। अनि उनको नाउँ हो थोमा है। हामीले धेरै पटक यो खण्ड पढिसकेका छौँ। उनको नाउँ थोमा हो। उनको बारेमा चर्चा गर्नु अगाडि हामी एउटा पद पढ्नेछौँ। यूहन्ना रचित सुसमाचारको 14 अध्यायको 5 पदलाई हामी पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ, थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी हामी जान्दैनौँ, हामीले कसरी बाटो चिन्ने? तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा नै हामीलाई थाहा छैन होइन। सँगै बसिरहेछन्, सँगै खाइरहेछन्, सँगै सङ्गति गरिरहेछन्, सँगै मिसन यात्रामा गइरहेछन्, विभिन्न ठाउँमा गइरहेछन्। अनि उहाँले बारम्बार भनिरहनु भएको छ होइन, स्वर्ग जाने कुराहरू गरिरहनु भएको छ, पिता कहाँ जाने कुराकानी गरिरहनु भएको छ, आफ्नो बलिदानको बारेमा कुराकानी गरिरहनु भएको छ। अनि सँगै बसिरहेको मान्छेले अनि के भन्दैछ त भन्दाखेरि तपाईँ कहाँ जानुहुन्छ त्यो चाहिँ मलाई अथवा हामीलाई थाहा छैन भन्दै हुनुहुन्छ है। कहाँ जाँदै हुनुहुन्छ मलाई थाहा छैन भन्ने कुरा चाहिँ यहाँनिर थोमसले गरेको कुरा हामी देख्छौँ है। तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा नै थाहा छैन, अनि हामीले कसरी बाटो चिन्ने होइन, कसरी बाटो चिन्ने? अब जिपिएसले नै बाटो थाहा छैन भन्यो भने के हुन्छ? मलाई थाहा छैन भनेर गुगल म्यापले नै राम्रो बाटो बताइदिएन भने त के हुन्छ? अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ उनले त्यो अनभिज्ञता है, कहाँ जाने भन्ने कुरा नै थाहा छैन, अनि बाटो कसरी चिन्ने भन्ने कुराहरू गरेको हामी देख्छौँ। आजको वचनको शीर्षक मैले राखेको छु, आशङ्कादेखी सत्यको बाटोसम्म है, आशङ्कादेखी सत्यको बाटोसम्म। अब सुरुमा उनले यहाँ आशंका गर्छन्, तर पछि गएर उनी सत्यको बाटोमा पुगेको है, सत्य सही बाटो कुन हो भन्ने कुरा उनले थाहा पाएको हामी देख्छौँ। हामीले नयाँ करारमा हेऱ्यौँ भने जस्तै मत्ती 10 अध्यायको 3 पद, मर्कुस 3 अध्यायको 18 पद, अनि लुका 6 अध्यायको 15 पद र प्रेरित 1 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने अनि थोमालाई चाहिँ येशू प्रभुका 12 जना चेलाहरूमध्येको एकजना भनेर त्यहाँ उल्लेख गरेको हामी देख्छौँ। अनि त्यस्तै गरिकन अन्य खण्डहरूमा पनि हामीले हेऱ्यौँ भने अनि विशेष गरी यूहन्ना 20 अध्यायको 26 देखि 28 मा पनि त्यहाँ थोमाको बारेमा चर्चा गरिएको छ है। थोमाको त्यहाँको अलिकति आशंकाको बारेमा कुराकानी गरिएको छ भने अनि अन्य खण्डहरू जस्तै यूहन्ना 11 अध्यायको 16 पद अनि 20 अध्यायको 24 र 21 अध्यायको 2 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ दिदुमस भन्ने थोमा भनेर चर्चा गरिएको छ है। दिदुमस भन्ने थोमा भनेर चर्चा गरिएको छ। अनि यति धेरै ठाउँमा उनको बारेमा चर्चा गरिएको छ, तर पनि अनि उनी को थिए अनि उनी कस्ता थिए भन्ने बारेमा अझै विस्तृत रूपमा बाइबलले हामीले बताएको देख्दैनौँ। अनि यी खण्डहरू हामीले पढ्दै गर्दाखेरि थोमा चाहिँ एक इमान्दार अनि प्रश्न सोध्ने र आफूले नबुझेको कुरा खुल्ला रूपमा बताउने चेला थिए भनेर पनि हामी थाहा पाउन सक्छौँ। अनि प्रभु येशूले यसअघि नै आफू स्वर्ग जाने कुरा बताइसक्नु भएको छ। चेलाहरूलाई सँगै बस्दा, सँगै खाँदा, सङ्गति गर्दा, हिँड्दा बारम्बार उहाँले भन्नुभएको छ है, बारम्बार यो कुरा भन्नुभएको छ। अनि उहाँले यो कुरा भन्नुभएको छ, तर चेलाहरूले उहाँको मृत्युको कुरा, पुनरुत्थानको कुरा, स्वर्गारोहणको कुरा, विशेष गरिकन पिता कहाँ जाने कुरा अनि उनीहरूले गहिरो रूपमा बुझेका थिएनन् है, गहिरो रूपमा उनीहरूले बुझेका थिएनन्। त्यस कारणले त्यो नबुझेको कारणले अनि थोमाले के भन्दैछन्, अनि यसै कारण थोमाले अनि त्यो अलमल भएको कुरा, आफू अलमलमा परेको कुरा यहाँ व्यक्त गर्छन् है। उनले आत्मिक कुरा भन्दा पनि यहाँ भौतिक कुरा गर्दैछन् के। यहाँ प्रभुले भन्दै हुनुहुन्छ है, म मर्छु, त्यसपछि म गाडिन्छु, अनि तेस्रो दिनमा म जीवित भएर उठ्छु, त्यसपछि स्वर्ग जान्छु, अनि स्वर्ग जाने बाटो म हुँ भन्ने कुराहरू उहाँले बारम्बार भनिरहनु भएको छ। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ उनले त्यो आत्मिक कुरा नबुझेर अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ जाने कुरा नै हामीलाई थाहा छैन, अनि कसरी बाटो चिन्ने भन्ने कुरा त्यो अनभिज्ञता उनले प्रकट गरेको कुरा देख्छौँ। अनि अरू अरूले सोध्न नसकेको प्रश्न, अरू चेलाहरूलाई पनि त्यस्तै अनभिज्ञता थियो होला, अरूहरूले सोध्न नसकेको प्रश्न उनले यसरी सोधिहाले, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने हामी जान्दैनौँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने हामी जान्दैनौँ, अनि हामीले बाटो कसरी चिन्ने, कहाँ जाने भन्ने कुरै थाहा छैन, तपाईँको यात्रा कहाँ हो, कहाँको यात्रा हो तपाईँको हामीलाई थाहा छैन, अनि बाटो कसरी चिन्ने भन्ने कुरा चाहिँ यहाँ थोमाले प्रकट गरेको देखिन्छ। र थोमाको यही शङ्कापूर्ण प्रश्नका कारण नै प्रभु येशूलाई उहाँका तत्कालीन समयमा उहाँ जाने बाटो र पछि उहाँलाई विश्वास गर्ने मानिसहरू जाने सही बाटोको बारेमा उहाँले यहाँ बताउन बाध्य हुनुभयो। र उहाँले यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। है, उनले अनभिज्ञता प्रकट गरे यहाँनिर। है, तपाईँ कहाँ जानुहुन्छ भन्ने नै हामीलाई थाहा छैन भने हामीले बाटो कसरी चिन्ने? अनि त्यसपछि उहाँले जवाब दिनुहुन्छ कि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। है, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। एक मात्रै बाटो अनि सत्य र जीवन म नै हुँ भन्ने कुरा चाहिँ यहाँ थोमाले बताएको कुराहरू हामी देख्छौँ। अनि खासमा थोमाको शङ्कापूर्ण प्रश्न एकदमै महत्त्वपूर्ण थियो। अब उनले त्यो शङ्का जुन प्रकट गरे, अनि त्यो शङ्कापूर्ण प्रश्नले हामीलाई यहाँ के देखाउँछ त भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्दै गर्दा के देख्छौँ त भन्दाखेरि ख्रिस्टीय विश्वासको अर्थात् बाइबलको महत्त्वपूर्ण शिक्षालाई अनि प्रभुले बाहिर ल्याउन पाउनुभयो क्या, व्यक्त गर्न पाउनुभयो। सायद अब चेलाहरूले ठिकै छ, तपाईँ जानुहुन्छ भने राम्रोसँग जानुहोला, हाम्रो तपाईँलाई बधाई छ, अनि तपाईँको यात्रा शुभ रहोस्, असल रहोस्, आशिषमय होस् भनिदिएको भएदेखि अनि अब यो कुरा भन्नु पर्थ्यो कि पर्ने थिएन प्रभु येशूले, है, यतिखेर प्रकट गर्नु पर्थ्यो कि पर्ने थिएन, हामीलाई थाहा छैन। तर अनि त्यो शिक्षालाई, त्यो गहिरो शिक्षालाई है स्वर्गको बाटोको बारेमा बताउनलाई अनि प्रभु येशूको मुखबाट बाहिर ल्याउने काम चाहिँ यहाँ थोमाको शङ्काको कारणले भएको छ। यसले यही सन्देश दिन्छ कि प्रश्न सोध्नु चाहिँ गलत होइन है। हामी कतिपल्ट प्रश्न सोध्छौँ नि त, प्रश्न सोध्नु चाहिँ गलत होइन, बरु त्यसको उत्तरले अनि शङ्काको निवारण गर्नुको साथै अनि सही शिक्षा के हो भन्ने कुरा बुझ्न त्यसले सहायता गर्छ है। प्रश्न सोध्छौँ नि त, हामी कतिजनाले प्रश्न सोधिरहेका हुन्छौँ, अनि प्रश्न सोध्नु चाहिँ गलत कुराहरू होइन। तर फन्टुस प्रश्न सोध्यौँ भने त अर्कै कुरा भयो होइन, फन्टुस प्रश्न त्यो ठिक पनि होइन। तर हामीले सही प्रश्नहरू सोध्यौँ भने अनि त्यो सही प्रश्नले चाहिँ अनि सही शिक्षा आउँछ, त्यो सही प्रश्नले चाहिँ अनि त्यो हामीले महत्त्वपूर्ण कुराहरू जान्ने मौकाहरू पाउँछौँ। अनि यहाँ थोमाले त्यो अनभिज्ञता प्रकट गरेको कारणले गर्दाखेरि अनि प्रभुले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो है। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ प्रभु येशूले बताउनु भएको कुराहरू हामी देख्छौँ। अनि थोमाले शङ्का मात्र होइन है, शङ्का मात्र होइन, अनि विश्वास र आँट पनि देखाएका छन्। तपाईँले यूहन्नाको किताबमा पढ्नुभयो भने अनि उनले लाजरसको मृत्युको समयमा अनि त्यो प्रसङ्गमा के भन्छन् भन्दाखेरि त्यहाँ यसरी लेखिएको छ, तब दिदुमस भन्ने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, आफ्ना साथीहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। अब त्यहाँ लाजरस मरेको कुराहरू उल्लेख गरिएको छ 11 अध्यायमा, उनी मरेको 4 दिन भइसकेको कुराहरू, अनि त्यो लास पनि गनाइसकेको कुराहरू छ। अनि त्यति गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा थाहा पाइसकेपछि होइन, मेरो भाइ मरे, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन भनेर होइन मार्थाले भन्दै गर्दा, मरियमले भन्दै गर्दाखेरि अनि होइन त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ जब यो कुरो थाहा पाइसकेपछि अनि उनले के भन्छन्, लो हामी पनि जाउँ र हामी उहाँसँगै मरौँ। अब यहाँ यो एउटा एक प्रकारको आँट देखाएको, साहस देखाएको कुरा पनि हामी देख्छौँ, सहमति जनाएको कुरा पनि हामी देख्छौँ। यसले उनी साहसी र येशूप्रति समर्पित व्यक्ति थिए भन्ने कुरा पनि यसले हामीलाई देखाउँछ। उनी चाहिँ एकदमै साहसी र येशूप्रति समर्पित व्यक्ति थिए भन्ने कुरा पनि यहाँ देखाएको हामी जान्न सक्छौँ। अब अर्को ठाउँमा हामीले हेऱ्यौँ भने अब उनले के भन्छन् भन्दा, मेरो आँखाले, आफ्नै आँखाले नदेखेसम्म म विश्वास गर्दिनँ भन्ने कुरा के। अनि प्रभुले यो मन्दिरलाई भत्काइदियो र यो 3 दिनमा म यसलाई खडा गर्नेछु भनेर उहाँले बारम्बार भन्नुभएको थियो। अनि त्यहाँ यहुदीहरूलाई पनि भन्नुभएको थियो, धेरै व्यक्तिहरूलाई भन्नुभएको थियो, चेलाहरूलाई पनि बारम्बार भन्नुभएको थियो। तर उनले के भन्छन् भन्दाखेरि चाहिँ अनि उनले मेरो आफ्नै आँखाले नदेखेसम्म म विश्वास गर्ने छैन भनेर त्यहाँ आशंका प्रकट गरेको कुरा पनि हामी देख्छौँ। अनि येशू आउनुहुँदा 12 मध्ये एकजना अर्थात् दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन् है, त्यो तिनीहरूको साथमा उनी थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ, हामीले प्रभुलाई देख्यौँ। यो मृत्युपछि, पुनरुत्थानपछिको कुरा हो है, प्रभु जीवित भएर आइसकेपछिको कुरा हो। उनीहरूले भने हामीले प्रभुलाई देख्यौँ, हामीले प्रभुलाई भेट्यौँ है, हाम्रो प्रभु जीवित हुनुभएको रहेछ भन्ने कुराहरू त्यहाँनिर उनीहरूले बताएको हामी त्यहाँ देख्छौँ। तर ओहो हो र तिमीहरूले देख्यौ भनेर भन्नुपर्नेमा उनले के भन्छन् त, तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म कहिल्यै विश्वास गर्ने छैन। यूहन्ना 20 अध्यायको 24 र 25 पदमा उनले के भन्छन् भन्दाखेरि, जबसम्म म उहाँका हातमा, त्यो छेडिएको हातमा, अनि त्यहाँ त्यो जुन किलाका डोबहरू थिए त्यो डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, यसरी छिराउँदिनँ, अनि उहाँको कोखामा मेरो हात हाल्दिनँ, यहाँ भाला रोपिएको कोखामा हात हाल्दिनँ, तबसम्म म कहिले पनि विश्वास गर्ने छैन भनेर उनले यहाँ अविश्वास प्रकट गरेको देखिन्छ। उनको यही अविश्वासका कारण नै प्रभुले आफूलाई चेलाहरू कहाँ प्रकट गर्नुभयो। हामीले देख्यौँ भन्दैछन्, अनि त्यसपछि जबसम्म म यो मेरो आँखाले देख्दिनँ अनि त्यो प्रमाण मेरो अगाडि आउँदैन अनि म विश्वास गर्दिनँ अनि भन्दै गर्दाखेरि चाहिँ त्यो कुरा थाहा पाइसकेपछि प्रभु अनि उनीहरू कहाँ प्रकट हुनुभयो, अनि उनीहरू कहाँ प्रकट हुनुभयो र थोमासँग बोल्नुभयो। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। हालेलुया। है, उनले भन्दैछन्, जबसम्म म मेरा आँखाले देख्दिनँ, म आफैले भेट्दिनँ, औँला हाल्दिनँ, हात हाल्दिनँ। अनि कस्तो विचार आएको हो, हामी यहाँ त्यहाँ देख्छौँ नि होइन। अनि त्यो डोबमा त्यो घाउ भएको, त्यहाँ त्यो डोबमा औँला हाल्ने कुरा, यहाँ कोखामा हात हाल्ने कुरा है, त्यहाँ रगत थियो कि आलो घाउ थियो कि होइन, पुरिन लागेको घाउ थियो कि होइन, दुख्ला भन्ने जस्तो कुराहरू पनि थियो होला त्यहाँनिर। तर पनि उनले के भन्छ, जबसम्म हाल्दिनँ मैले चाहिँ विश्वास गर्दिनँ भन्दै गर्दाखेरि प्रभु उनीहरू कहाँ प्रकट हुनुभयो, थोमासँग बोल्नुभयो, त्यो आशंका गर्ने व्यक्तिसँग बोल्नुभयो र भन्नुभयो, अनि तिम्रो हात ल्याऊ, तिम्रो औँला ल्याऊ, यहाँ राख, मेरा हातहरू हेर, यी मेरा हातहरू हेर देखाउनु भयो। अनि तिम्रो हात बढाएर मेरो कोखामा हाल, यहाँ कोखामा हालेर भनेर उहाँले भन्नुभयो। अनि विश्वासी के अरे शङ्का नगर तर विश्वासी हौ भनेर प्रभुले त्यो आशंका गर्ने है, त्यो शङ्का गर्ने अनि थोमालाई प्रभुले भन्नुभयो। अनि त्यसपछि के भयो? थोमाले उहाँलाई भने, मेरा प्रभु मेरा परमेश्वर। आमेन। स्वीकार गरेको कुरा हामी देख्छौँ। आशंका गरेका थिए, विश्वास गरिरहेका थिएनन्। अनि हो कि होइन भन्ने कुराहरू है, स्वर्ग जाने बाटो उहाँ हो कि होइन भन्ने कुरा, उहाँ हाम्रो परमेश्वर मुक्तिदाता हो कि होइन भन्ने कुरा शङ्का थियो होला है। त्यो आशंकाको वातावरण सिर्जना भइरहेको थियो। चेलाहरूले देख्यौँ भन्दाखेरि पनि उनले विश्वास गर्न सकिरहेका थिएनन्। तर जब प्रभु त्यहाँ आउनुभयो, प्रकट हुनुभयो, उनीहरूसँग बोल्नुभयो, अनि उनी त्यो थोमासँग बोल्नुभयो, अनि यहाँ हात हाल औँला हाल भन्नुभयो। त्यसपछि उनले के भने, मेरा प्रभु मेरा परमेश्वर है, मेरा प्रभु मेरा परमेश्वर, त्यहाँ स्वीकार गरेको कुराहरू त्यहाँ हामी देख्छौँ। अनि त्यसपछि के भन्नुभयो? येशूले स्याबास भन्नु भएन। उहाँले के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गरेका छन्। हालेलुया। है, नदेखिकन विश्वास गर्ने ती मानिसहरू धन्यका हुन्। है, हाम्रो आँखाले त देखेका छैनौँ, हाम्रो आँखाले त देखेका छैनौँ है। तपाईँहरू मैले पनि येशूलाई प्रत्यक्ष रूपमा त देखेका छैनौँ होइन, देखेका छैनौँ होइन, हामीले देखेका छैनौँ। तर पनि हामीले नदेखे पनि उहाँको वचन पढेर, उहाँका कुराहरू सुनेर हामीले विश्वास गरेका छौँ। तिमीले मलाई देखेको कारणले विश्वास गर्यौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि तिनीहरूले मलाई विश्वास गरेका छन् भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ। है, कतिपल्ट हामी पनि प्रमाण खोज्दै हिँड्छौँ होला है, शङ्का गर्छौँ होला, अनि मैले नदेखेसम्म त हुन सक्दैन, प्रभु आइसक्नुभयो भनेर भन्यो है, प्रभु आउनु भएको छ, प्रभुले मण्डली उठाइ लानुभयो भन्दै गर्दाखेरि कतिपल्ट हामीले पनि आशंका व्यक्त गर्छौँ कि म त जबसम्म देख्दिनँ, अनि है जबसम्म त्यहाँ उडेको देख्दिनँ, जबसम्म मण्डली उठाएको देख्दिनँ, म त विश्वास गर्दिनँ भनेर तपाईँहरूमा हात खुम्चाएर यसरी बस्छौँ कि होइन, अविश्वास प्रकट गर्छौँ कि। धेरैपटक हामीले पनि थोमाले जस्तै आशंका व्यक्त गरिरहेका हुन सक्छौँ होइन। कतिपटक आशंकाले हाम्रो जीवनमा धेरै कुराहरू, राम्रा कुराहरू पनि आउँछन्, अनि कतिपटक आशंकाले हामीलाई सही शिक्षाबाट, सही ठाउँबाट गलत कुराहरूतिर लाने कुराहरू पनि भइरहेको हामी देख्छौँ। तर यहाँ प्रभु येशूले यूहन्ना 20 अध्यायको 27 देखि 29 यही कुरो भन्नुहुन्छ कि तिमीले चाहिँ देखेर विश्वास नगरे, देखेर विश्वास गर्यौ, नदेखिकन विश्वास गर्ने मानिसहरू चाहिँ धन्यका हुन् भनेर यहाँ प्रभुले भन्दै हुनुहुन्छ। अब हामी आज विशेष गरिकन यस खण्डबाट, यो पदबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि थोमाको जीवनबाट सिक्न सकिने मुख्य शिक्षाहरू के के हुन् भन्ने कुरा म तपाईँहरूको अगाडि 5वटा कुराहरू राख्न चाहन्छु। अनि पहिलो कुरा हामी हेर्नेछौँ, पहिलो कुरा के हो भने नबुझेका कुराहरू सोध्न डराउनु हुँदैन होइन। तपाईँ चाहे बाइबल कलेजमा पढ्नुहोस्, स्कुलमा पढ्नुहोस्, चाहे बाइबल स्टडीमा बस्नुहोस्, अनि कहीँ पनि बस्नुहोस् होइन। मैले पनि कलेजमा पढाउँदै गर्दाखेरि अनि भन्ने गर्छु, सोध्नु सोध्नु भनेको, अनि होइन प्रश्न सोध्यो भने पनि जवाफ नदिने, अनि क्वेसन सोध्यो भने अब केही नबुझेको कुरा छ भन्यो भने पनि अब केही पनि नबोल्ने। अब त्यसले के सङ्केत गर्छ भने कि सबै बुझेको छ कि कि केही पनि बुझेको छैन भन्ने सङ्केत हुन्छ, होइन? कि धेरै बुझिसक्यो उसले अनि कि चाहिँ केही पनि बुझेको छैन भन्ने कुराहरू छ। नबुझेका कुराहरू सोध्न डराउनु हुँदैन। यहाँ डराएन नि त, थोमा डराएनन् नि त। अनि थोमाले आफ्नो अलमल परेको अथवा शङ्का लागेको कुरा चाहिँ अनि लुकाएन, जस्तो थियो मनमा जे आशंका थियो उनले भनिदिइहाले। उनले सिधै प्रभुलाई प्रश्न गरिहाले, होइन? उनले प्रभुलाई सिधै प्रश्न गरिहाले। अनि अब हामीले यहाँ के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ अब यसबाट हामीले सिक्नुपर्ने शिक्षा के छ भने, अनि विश्वासको यात्रा चाहिँ प्रश्नहरूबाट पनि सुरु हुन सक्छ, हैन? किन हुन सक्छ र? येशू प्रभु 3 दिनमा जीवित भएर आउनु भयो र, हैन? स्वर्ग यसरी गइन्छ र यसरी परमेश्वरलाई भेट्न सकिन्छ? तपाईँका शङ्का, मेरा पनि शङ्का थिए, थुप्रै आशंकाहरू थिए, थुप्रै प्रश्नहरू थिए। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने विश्वासको यात्रा, विश्वासको जीवन चाहिँ प्रश्नहरूबाट पनि सुरु हुन सक्छ, जुन कुरा हामी थोमसको जीवनबाट देख्न सक्छौँ। अब दोस्रो कुरा हामी हेरौँ। मानवीय सोच प्राय सीमित हुन्छ क्या, हामीले सीमित प्रकारले सोच्छौँ। अब हामीले मेरो होइन हाम्रो तरिकाले विचार गर्छौँ नि, मैले मेरो प्रकारले सोचिरहेको हुन्छु नि त, मैले जे बुझेको छु जे देखेको छु त्यही प्रकारले विचार गरिरहेको हुन्छु। तर प्रभुको सोच र प्रभुको काम, प्रभुको योजना र मेरो योजना फरक हुन्छ नि त। मैले सीमित प्रकारले सोचिरहेको हुन्छु अनि परमेश्वरको कुरा चाहिँ विशाल हुन्छ। अब यहाँ पनि हामी मानवीय सोच प्राय सीमित हुन्छ भन्ने कुरा देख्छौँ। अनि थोमाले बाटोलाई भौतिक बाटो भनेर सम्झिरहेछन्। उहाँले स्वर्ग जाने बाटोको कुराकानी गरिरहनु भएको छ, उनले चाहिँ कतै जाने बाटो गरिरहनु भएको कुरा गर्दैछन् यहाँनिर। तपाईँ कहाँ जानु लागेको हो, मलाई थाहै छैन के को बाटो कुरा गरेको हो भनेको कि अहिले, होइन? अब होइन, तिमीहरू म जाने ठाउँ थाहा छ तिमीहरूलाई, बाटो थाहा छ भनेर उहाँले भन्दै गर्दाखेरि यूहन्ना 14 अध्यायमा तपाईँले 1 देखि त्यहाँ 3 सम्म पढ्दै गर्दाखेरि, होइन, त्यसपछि उहाँले तिमीहरूको हृदय व्याकुल नहोस्, अनि मेरो पिताको घरमा थुप्रै बस्ने ठाउँहरू छन्, म तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, अनि त्यो ठाउँ तयार पारिसकेपछि फेरि आएर म तिमीहरूलाई लैजान्छु, अनि तिमीहरू चाहिँ त्यहाँ जाने बाटो चिन्छौ भन्दै गर्दाखेरि त थाहा छैन, थाहा छैन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर अनि उनले अविश्वास प्रकट गरेको देख्छौँ। अनि उनले चाहिँ सीमित प्रकारले विचार गरिरहेका छन्। तर येशूले आत्मिक सत्य के हो भन्ने कुरा बताउँदै हुनुहुन्छ। आत्मिक सत्य के हो त्यो स्पष्ट रूपमा बताउँदै हुनुहुन्छ। र यस कुराबाट हामीले लिनुपर्ने शिक्षा के हो भने हामीले परमेश्वरको कुरा बुझ्न हाम्रो मानवीय दृष्टिकोण परिवर्तन गर्नुपर्ने हुन्छ। आमेन। हामीले मानवीय तरिकाले मात्रै विचार गरेर हुन्न नि त, मानवीय तरिकाले मात्रै विचार गरेर हुँदैन नि त। अनि परमेश्वर भने त हाम्रो परमेश्वर त महान परमेश्वर हुनुहुन्छ। अनि उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको काम, उहाँको योजना, अनि त्यो त हामीले कल्पनै गर्न सक्दैन। हाम्रो मानवीय दिमागले, यो मगजले कल्पनै गर्न सक्दैन, हामीले विचार गर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको कुरा बुझ्ने हो भने हाम्रो सोच र विचारहरूलाई पनि, दृष्टिकोणहरूलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अनि कता हो स्वर्ग जाने बाटो भनेर अब तपाईँले यहाँ होइन संसारमा स्वर्ग जाने बाटो खोजेर त तपाईँले भेट्न सक्नुहुन्न। यहाँ कुनै त्यस्तो पुल पनि छैन, यहाँ त्यस्तो कुनै ठुलो त्यो धरहरा पनि बनाइएको छैन, कुनै त्यस्तो केही पनि छैन नि, कुनै त्यस्तो रकेट पनि छैन जसले तपाईँ र मलाई स्वर्गमा पुर्याउन सकोस्। तर हामीले चाहिँ प्रभुको वचनलाई याद गर्नु पर्यो। प्रभुको सोचमा जे कुरा आएको छ, जे कुरा उहाँले भन्नुभएको छ, त्यही अनुसारको सोच तपाईँ र मैले बनाउनु पर्यो। अनि त्यसपछि मात्रै हामीले उहाँको सत्यता, उहाँको धार्मिकताका कुराहरू बुझ्न सक्छौँ। अनि यहाँ थोमाले पनि त्यो सोच परिवर्तन गरेको कुरा हामी देख्छौँ पछि गइसकेपछि। अब हामी तेस्रो कुरा हेरौँ। अनि तेस्रो कुरामा एउटा साँचो प्रश्नले ठुलो सत्य उजागर गर्न सक्छ। प्रश्न सामान्य थियो यहाँनिर, कति जाने बाटो, तपाईँ कहाँ जाने हो थाहै छैन मलाई, कसरी बाटो चिन्ने भने हो नि त, होइन? हेर्दा सिम्पल क्वेसन हामी यहाँ देख्छौँ। अनि यहाँ थोमाले के भन्छन् भने थोमाको प्रश्न पछि येशूले भन्नुभयो, अनि के भन्नुभयो भन्दाखेरि चाहिँ बाटो, सत्य र जीवन मै हुँ। यूहन्ना 14:6। बाटो पनि मै हुँ, सत्य पनि मै हुँ, अनि जीवन पनि मै हुँ।
होइन, जसले स्वर्ग जाने बाटो खोजेको छ, सत्य बाटो खोजेको छ, त्यो बाटो खोजेको छ, जसले चाहिँ है पिता कहाँ जाने बाटो खोजेको छ, अनि त्यो बाटो पनि मै हुँ। होइन, जिपिएसको कुराकानी गरेको नि अघि मैले, अनि त्यो बाटो देखाउने मान्छे र साँचो बाटो पनि उहाँ नै हुनुहुन्छ। अनि बाटो मात्रै होइन, सत्य पनि मै हुँ। आज संसारले ट्रुथ खोजेको छ, सत्य खोजेको छ, अनि त्यो सत्य पनि मै हुँ। अनि मानिसले जीवन खोजेको छ, अनि त्यो अनन्त जीवन, सो मृत्युपछिको जीवन, अनि त्यो जीवन पनि मै हुँ भनेर उहाँले यहाँ भन्दै हुनुहुन्छ। एउटा सामान्य प्रश्नले, यो एउटा अबुझ प्रश्नले यहाँ परमेश्वरको ठुलो सत्यता प्रकट भएको कुराहरू हामी देख्न सक्छौँ। र यसबाट हामीले सिक्ने शिक्षा के हो भन्दाखेरि कहिलेकाहीँ एउटा सामान्य प्रश्नले जीवन परिवर्तन गर्ने उत्तर पनि ल्याउँछ। आमेन। एउटा सामान्य प्रश्नले चाहिँ जीवन परिवर्तन गर्ने त्यो उत्तर पनि ल्याउन सक्छ। तपाईँले यूहन्नाको किताब पढ्दै गर्दाखेरि एक अध्यायमा त्यहाँ दुईजना बप्तिस्मा दिने यूहन्नाका चेलाहरू त्यहाँ बाटोमा हिँड्ने गरेको हामी देख्छौँ। उहाँ संसारको पाप उठाइ लैजाने थुमा भनेर अनि येशू प्रभुलाई बप्तिस्मा दिने यूहन्नाले अनि चिनाउँदै गर्दाखेरि दुईजना सँगसँगै उहाँको पछि जान्छन्, अनि पछि जान्छन्, अनि सँगै उहाँलाई पछ्याएको देखेर उहाँ तिमीहरू के खोज्छौ भनेर उहाँले सोध्नुहुन्छ। सोध्दै गर्दाखेरि तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्दै उनीहरूले प्रभुलाई सोध्छन्। अनि त्यसपछि आएर हेर भन्ने कुराहरू छ नि, अनि गएर हेरे र उहाँ बस्ने ठाउँ देखे, उहाँ को हुनुहुँदो रहेछ भन्ने कुराहरू उनीहरूले चिने। अनि त्यसपछि सत्य परमेश्वरलाई पछ्याएको कुरा पनि हामी त्यहाँ देख्छौँ। एउटा सामान्य प्रश्नले, सामान्य कुराले पनि अनि हामीलाई सत्य के हो भन्ने कुराहरू प्रकट गरिदिन्छ। अब हामी चौथो कुरा हेर्नेछौँ। चौथो कुरा चाहिँ शङ्का गर्नु अन्तिम अवस्थामा पुग्नु होइन। होइन, शङ्का गर्नु चाहिँ अब खत्तम भयो, सिद्धियो, अन्तिम अवस्थामा पुग्यो, अब हामी सिद्धियौँ भन्ने कुरा होइन, तर त्यसले असल नतिजा पनि ल्याउन सक्छ अथवा ल्याउँछ है। शङ्का गर्नु अन्तिम अवस्थामा पुग्नु होइन, तर त्यसले असल नतिजा ल्याउँछ। थोमाले सुरुमा के गरे? शङ्का गरे, तर कालान्तरमा के भए? सत्य के हो, परमेश्वरको सत्य के हो भन्ने कुराहरू पनि बुझ्न सके। अब यहाँ हामी के देख्छौँ? तर अन्तमा उनले स्वीकार गरे है, स्वीकार गरे र भने, मेरा प्रभु, मेरा परमेश्वर है, तपाईँ मेरा प्रभु हुनुहुन्छ, मेरा प्रभु हुनुहुन्छ है, मेरा परमेश्वर हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ है, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो साँचो परमेश्वर हुनुहुन्छ। यहाँ धेरै कुरा भनेको छैन। अनि यो कुरामा हामी त्यही देख्छौँ, मेरा प्रभु, मेरा परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मेरा मालिक हुनुहुन्छ, मेरो जीवनदाता हुनुहुन्छ भन्ने कुरा उनले यहाँ प्रकट गरेको हामी देख्छौँ है। उनले शङ्का गरे, तर कालान्तरमा त्यसले के गर्यो भन्दाखेरि चाहिँ एउटा असल नतिजा उनको जीवनमा हामी ल्याएको देख्छौँ। अनि यसबाट हामीले सिक्ने शिक्षा के हो भन्दाखेरि शङ्काले हामीलाई खोजतिर लैजान्छ है, रिसर्च गर्ने कुरातिर लैजान्छ। शङ्काले हामीलाई खोजतिर लैजान्छ, अनि त्यो खोजले हामीलाई विश्वासमा, त्यो शोध गर्ने कुराले हामीलाई विश्वासमा पुर्याउँछ। र जुन कुरा यहाँ हामी उनको जीवनमा देख्छौँ, विशेष गरिकन थोमाको जीवनमा देख्छौँ। आमेन। र अन्तिम पाँचौँ कुरा हामी हेर्नेछौँ। पाँचौँ कुरामा चाहिँ इमान्दार मानिस परमेश्वरलाई प्रिय लाग्छ। शङ्का गर्छौँ होला, अविश्वास प्रकट गर्छौँ होला, अनि कतिपटक चाहिँ होइन त्यो हामी अलिकति कस्तो कस्तो छुचु पनि हुन्छौँ होला, तर इमान्दार मानिस परमेश्वरलाई मनपर्छ होइन। त शङ्का गर्ने मान्छे यहाँ नआएछ गइहाल होइन, तेरो साथीहरूले चिनिसके, मलाई भेटिसके, हेरिसके, अनि उनीहरूलाई चाहिँ अनि त्यो औँला हाल्न नपर्ने, तँलाई चाहिँ औँला हाल्न पर्ने भनेर प्रभुले यहाँ गाली गर्नुभएको छ? छैन। प्रिय व्यक्ति त्यो इमान्दार मानिस, ऊ इमान्दार छ नि त, जस्तो हो त्यस्तै हो, मनमा जे छ प्याच्च बोलिदिन्छ। अनि धेरैपटक कति मान्छेले मनमा जे छ प्याच्च बोलिदिएपछि तपाईँहरूलाई कतिजनालाई रिस उठ्छ होला होइन, यसले यस्तो भन्यो भनेर। तर उसको मनमा त्यस्तो नराम्रो कुरा केही पनि हुन्न, उसले कपट केही पनि गरिरहेको हुन्न, उसले खुरापाती केही पनि गर्दैन, उसले जे मनमा छ त्यो कुरा प्याट्ट भनिदिइहाल्छ। अब भनिदिँदाखेरि हामी उसलाई देखेर भाग्छौँ, उसको अनुहार हेर्न पनि मन लाग्दैन। तर यहाँ प्रभुले चाहिँ इमान्दार मान्छेलाई, त्यस्तै मान्छेलाई मन पराउनु भएर अनि उसको जीवन परिवर्तन गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। अनि थोमा ढोङ्गी थिएनन्, उनले जे सोच्थे, उनले जे देख्थे अनि त्यही बोल्थे होइन, उनले त्यही बोल्थे।
अनि उनले त्यही बोल्थे, अरूले त अब मनमा बोकेर हिँडिरहेको थियो होला, शङ्का गरिरहेको थियो होला 3 दिनमा, होइन, उहाँ मर्ने कुरा, अनि फेरि उहाँ गाडिने कुरा, तेस्रो दिनमा बौरी उठ्ने, स्वर्ग जाने कुरा, फेरि लिन आउने कुरा, यो हुन सक्ला र मनमा बोकेर हिँडिरहेको थिए। अनि कतिजनाले मनमा चाहिँ त्यो लिएर एकदमै त्यो तुस बोकेर हिँड्छन् नि त, होइन? कतिजनाले मनमा त्यो बोकेर हिँड्ने कुरा, त्यो मनभरि कुरा छ, कति चाहिँ व्यक्त गर्दैन, भित्र त्यहाँ तुस बनिसक्यो तर व्यक्त गर्दैन। अनि भ्याङ्ग भन्ने मान्छेले टुडाङ्ग भन्ने चाहिँ सिद्धियो, त्यसपछि त्यो अर्कोपल्ट उसले त्यो कुरा सम्झाउँदै सम्झाउँदैन। अनि यहाँ थोमा पनि त्यस्तै थिए। अनि उनले मनमा जे थियो ट्याक्क शङ्का लागेको थियो, कुरा बाटै थाहा छैन, तपाईँ जाने कुरै थाहा छैन, त कसरी तपाईँको बाटो चिन्ने हामीले, तपाईँले भनेको कुरा बुझ्ने, अनि मलाई त यो थाहा छैन भन्ने कुरा भनिदिएपछि अनि प्रभुले उनलाई सत्य कुरा बताइदिनु भयो, बाटो देखाइदिनु भयो, बाटो सत्य बाटो के हो, जीवन के हो भन्ने कुराहरू पनि यहाँ बताइदिनु भएको कुराहरू हामी देख्छौँ। अनि यसबाट हामीले के शिक्षा लिन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरसँग इमान्दार हुनु औपचारिक विश्वासभन्दा पनि ठुलो कुरा हो है। औपचारिक रूपमा एकदमै म परमेश्वरलाई विश्वास गर्छु, म यस्तो हो भनेर औपचारिक रूपमा भन्नुभन्दा पनि तपाईँ र म इमान्दार हुनु जस्तो हो त्यस्तै हो, इमान्दार हुनुको चाहिँ ठुलो कुरा हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामी थोमाको जीवनबाट यही कुरा बुझ्न सक्छौँ कि नबुझेका कुराहरू हामीले सोध्न डराउनु हुँदैन। अनि मानवीय सोच प्राय सीमित हुन्छ। अनि एउटा साँचो प्रश्नले ठुलो सत्य उजागर गर्न सक्छ। शङ्का गर्नु अन्तिम अवस्थामा पुग्नु होइन, तर त्यसले अनन्त नतिजा ल्याउँछ अथवा ल्याउन सक्छ। अनि अन्तिम पाँचौँ कुरा चाहिँ अनि इमान्दार मानिस परमेश्वरलाई प्रिय लाग्छ है। इमान्दार मान्छे परमेश्वरलाई प्रिय लाग्छ। तपाईँले पत्रुसकै कुरा पनि हेर्नुहोस् है, उनी हडबड गर्छन्, के के प्याच्च बोल्छन्, भनी पनि हाल्छन्, गल्ती गरी पनि हाल्छन्, माफ गर्नुहोस् प्रभु पनि भनिहाल्छन्। अनि त्यस्तै व्यक्ति परमेश्वरलाई मनपर्छ। ल अन्तमा निष्कर्षमा चेलाहरूमा एक प्रकारको भ्रम र डर देखिन्छ यहाँनिर, किनभने प्रभु अब म जान्छु भन्दै गर्दाखेरि उनीहरू विचलित बनेको, डराएको, आत्तिएको, उनीहरूमा एक प्रकारको भ्रमको कुराहरू पनि हामी यहाँ देख्छौँ। अनि येशूले म जाँदैछु भन्ने कुरा यहाँ बताउनुहुन्छ, तर उनीहरूले यो कुरा बुझिरहेको अवस्था छैन। अनि थोमाको उत्तर यहाँ के छ त भन्दाखेरि हामीलाई थाहा छैन उनले भन्छन्। अनि यो मानवीय अवस्थाको प्रकटीकरण पनि हो। अनि अब यहाँ येशूको उत्तर फेरि के छ भन्दाखेरि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर उहाँले उत्तर दिनुहुन्छ। अनि हामी आफैले आफैलाई सोध्नु पर्ने प्रश्न के छ भने के हामीले पनि कहिलेकाहीँ थोमाले जस्तै उत्तर दिइरहेका छौँ? हैन, यति धेरै समय भइसक्यो विश्वास गरेको, चर्च आएको, प्रभुमा अगाडि बढेको, पुरानो विश्वासी भइसक्यौँ, अनि थोमाले जस्तै त्यो अविश्वास, आशंका प्रकट गरिरहेका छौँ कि? अनि के हामी पनि प्रश्नहरूद्वारा विश्वासमा रूपान्तरण भइरहेका छौँ, अझ बलियो परमेश्वरमा, अझ बलियो परमेश्वरमा अझ जागृत भइरहेका छौँ? अनि प्रभुले आज तपाईँ र मलाई यो कुरामा झकझकाउँदै हुनुहुन्छ। अनि थोमाको यात्रा प्रश्नबाट सुरु हुन्छ, तर स्पष्ट विश्वासमा उनको जीवन अगाडि बढ्छ। प्रश्न गरे, शङ्का गरे, होइन, उनलाई थाहा छैन भनेर उनले भने, तर पछि गएर उनी प्रभुमा, होइन, उनी प्रभुमा के भयो भन्दाखेरि चाहिँ उनी प्रभुको सत्यतामा ढल्किए, प्रभुलाई चिने, मेरा परमेश्वर, मेरा प्रभु भनेर उनले भनेको कुरा हामी देख्छौँ। अनि त्यसरी नै हाम्रो जीवन पनि उहाँको सत्यता र धार्मिकतामा उहाँले देखाएको बाटोमा अगाडि बढ्नुपर्छ है, अगाडि बढ्नुपर्छ। त्यस कारणले उहाँ हाम्रो साँचो GPS हुनुहुन्छ है, GPS, global positioning system, स्वर्गको बाटो देखाउने हाम्रो येशू प्रभु हुनुहुन्छ है। हामीले पनि थोमाले जस्तै तपाईँ कहाँ जानुहुन्छ मलाई थाहा छैन भन्दैछौँ कि, अविश्वास प्रकट गर्दैछौँ कि, आशंका प्रकट गर्दैछौँ कि, तर प्रभुले भन्दै हुनुहुन्छ बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। उहाँ हाम्रो साँचो बाटो अनि हाम्रो सत्य उहाँ नै हुनुहुन्छ र जीवन उहाँ नै हुनुहुन्छ। त्यस कारणले हामीले कहिलेकाहीँ त्यस्ता आशंकाहरू प्रकट गर्न सक्छौँ होला, तर पनि हामीले जसरी थोमाले अनि आफूलाई आशंका अविश्वास प्रकट गर्दा गर्दै पनि सत्य परमेश्वर चिनेर उहाँलाई स्वीकार गरे जस्तै हामीले पनि अनि ती आशंकाहरूलाई हटाएर हाम्रो परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ र हामीले परमेश्वरको महिमा गर्नुपर्छ। जसरी उहाँले त्यो स्पिरिचुअल GPS हामीलाई देखाउनु भयो, त्यसै गरिकन अहिले पनि अल्मलिएका धेरै व्यक्तिहरूलाई हामीले यो स्पिरिचुअल GPS देखाउनुपर्छ र साँचो परमेश्वर को हुनुहुन्छ, सत्य बाटो को हुनुहुन्छ, स्वर्ग जाने अनि बाटो कहाँ हो भन्ने कुरा पनि हामीले बताउनुपर्छ। आमेन।